हे आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, नराम्रो देखे सपनीमा बरीलाई किन होला, नराम्रो देखे सपनीमा बरीलाई किन होला। कोखिलामा बोकेको घैला, कोखिलामा बोकेको घैला, खसेर फुट्यो छपनीमा बरीलाई किन होला, खसेर फुट्यो छपनीमा बरीलाई किन होला। मैले चाहिँ यसलाई यसरी बजाएँ हैन। यो गीत चाहिँ अत्यन्तै मनपर्ने गीत मलाई हैन, अत्यन्तै मनपर्ने गीत। यो अत्यन्तै पुरानो गीत पनि हो, एकदम लोकप्रिय गीत, मौलिक गीत रहेको छ। अत्यन्तै मन पर्थ्यो यो गीत चाहिँ। भिडियो बनाऊ बनाऊ जस्तो लागिरहेको थियो, यहाँहरूको लागि आज भिडियो बनाउने अवसर जुट्यो। हुन त आज क्यामेराको क्वालिटी अलिक कम आइरहेको होला हैन, अलिकता यो भिडियो चाहिँ अर्कै मोबाइलबाट खिचिरहेको छु मैले हैन, यस कारणले पनि आज मसँग अलिकता गतिलो मोबाइल चाहिँ छैन। हुन त पहिला पनि त्यति गतिलो त थिएन, तैपनि त्योभन्दा अलिक क्वालिटी कमबाट खिचिरहेको छु। यो एकदम सामान्य मोबाइलबाट खिचिरहेको भएको कारणले गर्दा पनि यो भिडियो चाहिँ अलिक क्लियर नआउन सक्छ हैन, तैपनि जस्तो आउँछ यहाँहरूले सिक्ने कोसिस गर्नुहोला। मैले यो बजाएको चाहिँ कसरी बजाएँ भन्ने विषयमा चाहिँ छलफल गरौँ है त। जस्तो सुरुमा चाहिँ आज मेरो माइत जाने पालो, यहाँसम्म चाहिँ घिन्दाङ दाङ ताक दाङ खताङ ताङ ताक दाङ है त। घिन्दाङ दाङ ताक दाङ खताङ ताङ खताङ खताङ ताक दाङ है त। यस्तो टाइपको घिन्दाङ दाङ, घिन्दाङ दाङमा चाहिँ थोरै थोरै छुनुपर्छ। घिन्दाङ, फेरि घिन्दाङ गरिसकेपछि यसरी छोइहाल्ने है त, छोइहाल्ने, तर यसरी यसरी छोने होइन, बिस्तारै ठ्याक्क छोने है त। यस्तो गर्दा घिन घिन गर्दा ट्रेबललाई यसरी छोप्ने, अनि बेसलाई घिन बजाउने, अनि त्यसपछि धाङ गरे बेलामा दुईटालाई धाङ गर्ने, धाङ, अनि थोरै छोएर अनि धाङ गर्ने है त। यस्तो यति टाइपको हुनु पर्यो। ठ्याक्क बजिसकेपछि छ्याप्प छोप्ने, छुने है त। यस्तो ठ्याक्क छोपिहाल्ने, बेसलाई पनि ट्याक्क छोपिहाल्ने, यस्तो टाइपले ठ्याक्क छोप्ने। घिन्दाङ धाङ ताक धाङ खताङ ताङ ताक धाङ खताङ खताङ ताङ खताङ ताङ, यस्तो टाइपको मात्रै, यस्तो अलिअलि मात्रै छुने, यस्तो यसरी छोने होइन, यस्तो टाइपले छोने है त। यस्तो टाइपको मात्रै आउनु पर्यो है त। घिन्दाङ धाङ ताक धाङ खताङ ताङ ताक धाङ, यो चाहिँ यसरी बजाउने है त। घिन ट्रेबल छोप्ने, बेसलाई घिन्न घिन धाङ धाङ ताक धाङ खताङ ताङ ताक ताक धाङ है त। यो चाहिँ यसरी बजाउने। बेस बज्यो, घिन बज्यो, घिन धाङ धाङ, यसरी धाङ धाङ गर्यो, घिन धाङ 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 गर्दा दुइटै बज्ने, धाङ धाङ यसरी छोप्ने हैन। अनि घिन धाङ धाङ ता क धाङ गर्दाखेरि ता क गरे बेला बेस बजाउने, ता क अनि धाङ गरे बेला दुइटै बजाउने, धाङ खताङ ताङ खत ताङ ताङ। सुरुको खत चाहिँ अलिकता आवाज निकाल्ने अनि त्यसपछि पछिको चाहिँ यस्तो खत्ताङ खत्ताङ टाइपको खत्ताङ ताङ मात्रै बोल्छ, यो खत बोल्दैन बिचको चाहिँ खत ताङ ताङ यति मात्रै बोल्छ है त। ताक धाङ खत्ताङ खत्ताङ ताक धाङ हुन्छ है त। घिनधाङ ताङ ताक धाङ खत्ताङ ताङ ताक धाङ यति गर्ने है त। अनि यसरी बजाउने घिनधाङ ताङ ताक धाङ खत्ताङ ताङ ताक धाङ यस्तो टाइपले बजाउने।
आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो,
यहाँसम्म यो बजाउने हैन।
आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो। नराम्रो देखे सपनीमा बलिलाई किन होला।
सिधै बजाउने पछि चाहिँ घिन ताङ ताक घिन ताङ घिन ताङ ताक घिन ताङ, यो ख्याली बिट बजाउने है त। ख्याली बिटमा घिन गर्दाखेरि ट्रेबल छोप्ने, बेसलाई घिन नबजाउने, यो ठुलोपट्टिलाई चाहिँ यसरी बजाउने, सानोपट्टि चाहिँ यसरी छोप्ने। घिन ताङ ताक धाङ घिन ताङ ताक घिन ताङ ताक घिन ताङ बजाउनु है त। घिन ताङ ताक घिन ताङ है त। घिन ताङ ताक घिन ताङ है त। घिन ताङ ताक घिन ताङ घिन ताङ ताक घिन घिन ताङ घिन ताङ। सुरुको घिन चाहिँ अलि लङ टाइमसम्म हुन्छ, त्यस कारणले घिन नगरेर ठ्याक्क छोइदिने, घिन ताङ ताक घिन यसरी छोपेर बजाइदिने है त।
नराम्रो देखे सपनीमा बलिलाई किन होला।
ताना घिना ताना घिना गर्ने, ताना घिना ताना घिना यसरी बजाउने। अनि घिन ताङ ताङ ताक धाङ ताङ घिन ताङ ताङ ताक धाङ ताङ घिन ताङ ताङ ताक धाङ अनि ताङ है त। घिन ताङ ताङ ताक धाङ ताङ। घिन गरेर टेबल छोप्ने, घिन ताङ ताङ अनि ताक धाङ गरेर दुइटै धाङ अनि ताङ यो गरेर बजाउने है त।